नमस्ते सबैजनालाई, मेरो नाम रिमा श्रेष्ठ हो। आज म तपाईहरुलाई एउटा सानो कथा सुनाउन गइरहेकी छु र मेरो कथाको शीर्षक रहेको छ चमेलीको बासना र यस कथाका लेखक हुनुहुन्छ रामबाबु सुवेदीज्यू। कथा सुरु गरौँ है त। कुनै बखत चमेली नाम गरेकी एउटा सानी केटी थिए र ऊ धनी बाआमाको एक्लो छोरी थिए। ऊ कक्षा 3 मा पढ्थे। उनको आमासँग धेरै धेरै राम्रा राम्रा गहनाहरू थियो। एक दिन आमाले बाकसबाट गहनाहरू सबै निकालेर चमेलीलाई देखाउँदै ती सबै गहनाहरूको नाम भन्नुभयो। चमेली ती सबै गहनाहरू देखेर दङ्ग परी र अर्को दिन आमाले नसोधिकन आमाको गहनाहरूबाट शिरफुला निकालेर लगाएर विद्यालय गइन्। हामीले त्यसरी कहिले पनि अरूको सामानहरू नसोधिकन निकाल्नुहुन्छ त? हुँदैन नि। हामीले जहिले पनि आमाको मात्र होइन अरूको पनि सामानहरू चलाउँदाखेरि चलाउनुभन्दा अगाडि एकचोटि सोधेर मात्रै चलाउने बानी गर्नुपर्छ। तर चमेलीले त सोधिनन्। नसोधिकन उनले आमाको शिरफुला निकालेर लगाएर विद्यालय पनि गइन्। त्यो राम्रो बानी थियो त? थिएन। त्यो राम्रो थिएन नि चमेलीको बानी है। तर उनलाई त शिरफुला लगाउन पाएर एकदमै खुसी लाग्यो र उनी रमाई रमाई विद्यालय जाँदै थिइन्। जब उनी विद्यालय जाँदै थिइन्, उनले आफ्नो दुई साथीलाई भेटिन् बाटोमा र ती दुई साथीले पनि चमेलीको शिरफुला देखेर दङ्ग परे, तर केही पनि भनेनन् र अब ती तीनजना मिलेर विद्यालय गए। जब उनी विद्यालय पुगिन् तब सबैको आँखा उनीतिर छ। सबैजनाले उनलाई मात्र हेरेका छन्। आहा, कस्तो राम्रो देखेको आज त चमेलीलाई भनेर सबैजनाले गफ गरिरहेछन् उसकै कुरा। उसलाई त त्यो सुन्दाखेरि झन् रमाइलो लाग्यो। जब उनी कक्षाभित्र पुगिन्, कक्षाभित्र पुग्दाखेरि पनि सबै साथीले उनको शिरफुला देखेर दङ्ग परे र एकजना साथीले त छत्रे टोपी लगाएर आइस चमेली भनेर जिस्काइन्। झन् त्यो सुन्दाखेरि त चमेलीलाई कति खुसी लाग्यो र उनी यतिकै कक्षामा बसिरहेकी थिइन्। एकजना अल्का भन्ने साथीले, तिम्रो त एउटा मात्रै गहना, मेरो दिदीको त कति गहना छ, कति गहना छ, तिम्रो त जा एउटा शिरफुला, त्यो पनि आमाको भनेर भनिन्। त्यो सुन्दाखेरि चमेलीलाई अलिकति नराम्रो लाग्यो। मेरो पनि धेरै गहना भइदिएको भए पनि हुन्थ्यो जस्तो लाग्यो। जब उनी विद्यालयबाट घर फर्किन्, आमालाई त थाहै थिएन चमेलीले शिरफुला निकालेर लगाएर गएको। जब उनी घर फर्किन्, आफ्नो छोरीको शिरमा शिरफुला देख्दाखेरि त उनले भनिन्, ओहो, मेरो छोरीलाई त शिरफुला लाउँदा कस्तो राम्रो देखिने। अनि त्यसपछि चमेली त उदास थिइन्। बिहान जाँदाखेरि शिरफुला लगाएर जाँदाखेरि कति खुसी थिइन्, तर फर्केर आउँदाखेरि त उनलाई कति नराम्रो लागिरहेको थियो र उनले आमाको छेउमा गइन् र भनिन्, आमा आमा, मलाई पनि कल्ली, झुम्का, फुली, पाउजू सबै गहनाहरू बनाइदिनु न, मेरो आफ्नै गहनाहरू बनाइदिनु न भनेर उनले आमालाई पिरोल्न थालिन्, जिद्दी गर्न थालिन्। ऊ त फेरि धनी बाआमाको पुलपुलेको छोरी थिइन्। उनले जे भन्यो त्यही हुनु पर्थ्यो, जे माग्यो त्यही तुरुन्तै आउनु पर्थ्यो। उनी एकदमै पुलपुलेकी छोरी थिइन् र आमाले पनि दिक्क मानेर अब यसले भनेपछि त भनेको भने गर्छे भनेर हात डोराउँदै सुनार दाईकोमा लिएर जानुभयो र सुनार दाईकोमा जाँदाखेरि सबै गहना बनाइदिन भन्नुभयो र सुनार दाईले पनि भोलिपल्ट सबै गहना बनाएर चमेलीको घरमा लिएर आइदिनु भयो। चमेली त यति खुसी भए, यति खुसी भए, उसले ती सबै गहनाहरू लगाएर विद्यालय जाने निर्णय गरी। जब उनले सबै ती गहनाहरू लगाइन्, त्यो सबै गहना लगाउँदा त उनलाई धपक्क बलेको बत्ती जस्तै देखियो, कति उज्यालो अनुहार देखियो। सबै गहनाहरू लगाउँदाखेरि त झन कति राम्री देखिन् चमेली। र ती सबै गहना लगाएर उनी विद्यालय गइन्। जब विद्यालय पुगिन्, आज त हिजो अस्तिसम्म त शिरफुला मात्रै थियो, आज त सबै गहनाहरू लगाएको देखेर साथीहरू पनि दङ्ग परे र सबैजनाले एक एक गरेर ओहो कस्तो राम्रो गहनाहरू भनेर हेर्न थाले। उसलाई त झन् कस्तो रमाइलो लाग्यो। यतिकैमा कक्षामा गुरुआमा भित्र छिर्नुभयो। गुरुआमाले चमेलीको सबै ती गहनाहरू देख्नुभयो, तर के पनि भन्नु भएन। र यसरी जब त्यो दिन उनले सबै गहना लगाएर गएको दिन दिउँसो सिमसिम पानी पर्यो। पानी पर्यो अनि गाउँको बाटो पानी परिसकेपछि चिप्लो भयो। अनि जब उनी विद्यालयबाट घर फर्किँदै थिइन् तब चिप्लो बाटोमा हिँड्दाखेरि उनी चिप्लेर लडिन्। तर उनी त आफै चिप्लेर लडेकी थिइन्। उनले त के सोचिन् भने पछाडिको साथीले उनलाई धकालेको भन्ने सोचिन् र उनले रिसाएर त्यो साथीलाई गाली गरिन्। त्यसरी रिसको जोकमा कसैलाई नराम्रोसँग गाली गर्नुहुन्छ त? हुँदैन नि। तर चमेलीले त आफ्नो मिल्ने साथीलाई नै गाली गरिन्। किन तिमीले मलाई धकालेको, किन मलाई लडाइदिएको, तिमीले गरेर हेर त मेरो शिरफुला नै कुचियो, अब तिमीले बनाइदिन्छौ मेरो गहना, किन मलाई तिमीले धकालेको भनेर उनी रिसाउँदै घर फर्किन्। तर उनले त सोचिनन्, आफै लडेको पनि त हुन सक्छ नि, साथीले नधकेलेको त नधकेलेको पनि हुन सक्छ, तर त्यो सोचिनन्। उनले त रिसको जोकमा आफ्नै मिल्ने साथीलाई गाली गरिन्। पछि घर फर्किन्। त्यो दिनदेखि उनीसँग साथीहरू कम कम बोल्न थाले। त्यसपछि उनको सबै साथीहरू खेलकुदहरूमा भाग लिन्थे, फुटबल खेल्थे, ब्याडमिन्टन खेल्थे, चौरमा यताउता रमाइलो गरिरहेका हुन्थे। तर उनी त एक साइडमा एक्लै टोलाएर बस्थिन्, उनको साथीहरू खेलेको हेरेर बस्थिन्। गहनाहरू कुच्चिन्छ भनेर गहनाको मायाले उनी चाहिँ खेल्दै नखेली बस्थिन्। खाजा खाँदा पनि अब उनी एक्लै हुन थालिन्। उनको साथीहरू त उसँग टाढा टाढा हुन थाले। र एक दिन घरमा जब उनी नुहाउनको लागि रेडी हुँदै थिइन् त्यतिखेर ती सबै गहना फुकालेर उनले आफ्नो ओछ्यानमा राखिन् र ओछ्यानमा राखिसकेपछि उनी नुहाउन गइन्। जब उनी नुहाएर फर्किन् तब नुहाएर फर्किँदाखेरि त कल्लीले शिरफुलालाई किचेर शिरफुला त झन् कुचिएछ। त्यसपछि उनले त आएर नुहाएर आउन साथ हेर्दाखेरि त्यो शिरफुला कुचेको देखेर एकदमै रिसाएर कल्लीलाई गाली गरिन्। तिमी खुट्टामा लगाउने गहनाले मेरो शिरको शिरफुलालाई कुचाइदिएको भनेर कल्लीलाई रिस पोखिन्। उनले ती गहनाहरूमा आफ्नो भडास पोखिन्। त्यसपछि उनी त्यसको भोलिपल्ट सुनार दाईकोमा त्यो शिरफुला कुचिएको बनाउन गइन्। त्यस दिन उनी विद्यालय जान पाइनन्। सुनार दाईकोमै गहना बनाउँदा बनाउँदै उनलाई ठिक्क भयो त्यो दिन र उनको पढाइ छुट्यो। यस्तै गरेर उनको गहना कति कुचिन्थ्यो, कति भाँचिन्थ्यो। यसरी नै उनले 3-4 चोटि लगातार उनको विद्यालय छुट्यो र पढाइ पनि छुट्यो। अनि यस्तै गरेर एक दिन उनको परीक्षाफल निस्कियो। जब उनको परीक्षाफल निस्कियो, परीक्षाफल देखेर उनी छक्क परिन्। जहिले पनि पहिलो दोस्रो हुने मान्छे आज त दुईटा विषयमा फेल भएछन् उनी। त्यसपछि उनलाई एकदमै नरमाइलो लाग्यो, एकदमै नरमाइलो लाग्यो। र त्यस दिन कक्षामा सबैजना पास भएको खुसीमा रमाइलो गर्दै हाँस्दै साथीहरू बसिरहेका थिए, तर उनी त दुईटा विषयमा फेल भएको भएर एउटा कुनामा चुप लागेर निराश भएर बसेकी थिइन्। र यत्तिकैमा उनलाई प्रधानाध्यापकज्यूले बोलाएको खबर आयो र उनी प्रधानाध्यापकको अफिसमा गइन्। र जब गइन्, प्रधानाध्यापकज्यूले भन्नुभयो, चमेली तिमी त कति राम्रो पढ्ने मान्छे, कति राम्रो पढ्थ्यौ पहिला, जहिले पनि पहिलो दोस्रो हुन्थ्यौ, तिम्रो त बासना नै हराउन थालेछ त, तिमी त अब दुईटा विषयमा फेल भएछौ, कसरी यस्तो भयो भनेर उहाँले भन्नुभयो। र फेरि भन्नुभयो, चमेली तिमीले त पहिला पढाइमा एकदमै ध्यान दिन्थ्यौ, खेलकुदमा पनि यत्तिकै भाग लिन्थ्यौ, तर अहिले तिमी त्यो गहनाको ध्यानमा, गहनाकै मायामा तिमीले न खेलकुदमा भाग लियौ न राम्रोसँग पढ्यौ, त्यही भएर तिमी दुईटा विषयमा फेल भयो। त्यही भएर अब गहनाको माया गर्न छोड अनि पढाइमा ध्यान देऊ भनेर प्रधानाध्यापकज्यूले भन्नुभयो। र चमेलीले पनि यसो सोचिन्, हो त म जहिले पनि प्रथम हुन्थेँ कि नभए दोस्रो हुन्थेँ, यो पालि त म दुईटा विषयमा फेल भएँ, अब घरमा बा आमालाई के भन्ने होला भनेर उनलाई एकदमै नराम्रो लाग्यो। र त्यस दिन उनी विद्यालयबाट फर्किँदाखेरि डाइरेक्टली सुनार दाईकोमा गइन् र सुनार दाईलाई ती सबै गहनाहरू फुकालेर दिएर एउटै डल्ला बनाइदिनु भनेर भनिन्।
र सुनार दाईले पनि त्यो सबै गहनाहरू पगालेर एउटै डल्ला बनाइदिनु भयो र त्यो सुनको डल्ला लिएर उनी घर फर्किन्। र घर फर्किसकेपछि आफ्नो बुवा आमासँग माफी माग्दै, बुवा आमा, मैले गहनामा मात्र ध्यान दिएँ, खालि गहनालाई नै माया गरेर बसेँ र म आज दुईटा विषयमा फेल भएँ। अबदेखि म त्यस्तो गर्दिनँ। यो रह्यो सुनको डल्ला, अब यो सुनको डल्ला तपाईँले राखिदिइराख्नुहोस्। भोलि पर्सि म पढेर जब ठुलो मान्छे हुन्छु तब मात्रै गहनाहरू बनाएर लगाउँछु, अब चाहिँ म पढाइमा मात्रै ध्यान दिन्छु भनेर उनले आफ्नो बुवा आमालाई भनिन्। र बुवा आमाले पनि ठिकै छ छोरी, तिमी राम्रोसँग पढ्न सक्छौ, राम्रोसँग पढ, पढाइमा ध्यान देऊ, त्यो गहना भनेको त भोलि पर्सि तिमीले अझै कति राम्रो राम्रो लगाउन पाउँछौ भनेर भन्नुभयो। र त्यस दिनदेखि चमेलीले राम्रोसँग पढ्न थालिन् र अन्ततिर ध्यान दिइनन्। गहना मात्र होइन, अरू नचाहिने चिजमा कतै पनि ध्यान दिएनन् र राम्रोसँग पढेर उनी एउटा सफल व्यक्ति भइन् र पछि गएर थुप्रै कति राम्रा राम्रा गहनाहरू लगाइन्। कस्तो लाग्यो त कथा? हामीले जहिले पनि पढाइलाई नै बेसी प्राथमिकता दिनुपर्छ, पढाइमा नै धेरै फोकस गर्नुपर्छ। यदि हामी राम्रोसँग पढेर हामी सफल व्यक्ति भयौँ भने पछि गएर हामीले कति राम्रा राम्रा चिज त यत्तिकै पाउन सक्छौँ। र अहिले नै हामीले गहना लगाउने, मोबाइल चलाउने, मलाई यो चाहियो त्यो चाहियो भनेर भन्नुको सट्टा हामीले पढाइमा ध्यान दियौँ भने हामी पछि गएर एउटा राम्रो व्यक्ति हुन सक्छौँ। कस्तो लाग्यो त कथा? आशा छ सबैले मन पराउनु भयो होला। कथा सुनेपछि यसबाट पाएको शिक्षा पनि फलो गर्नुहोस् है। Thank you.